म यहाँ भर्खरै यो एउटा झुपडीभित्र आएको छु एउटा खबर सुनेर, जुन खबर साह्रै दर्दनाक छ। एउटा सानो झुपडीभित्र बुवा आमाका एउटा मात्र छोरी जो अहिले मृत अवस्थामा यसरी सुताइएको छ।
एउटा होइन, दुईटी छोरी एउटा छोरा छन्।
दुईटी छोरी एउटा छोरो रहेछन्। छोरीको यसरी निधन भयो। यो तस्बिर हेर्नु दिनु होला।
कान्छी छोरी उता जेठी छ।
यो चाहिँ जेठी छोरी र यो झुपडीभित्र यसरी मृत्यु हुँदाखेरि यो समाज को आँखा कतातिर छ। यो हिजो बेलुका भएको घटना, अहिलेसम्म कोही पनि यहाँ उपस्थिति नभएको, समाजका यत्रो यो मध्ये यो बिर्तामोडको नगरपालिकाको ठ्याक्कै पछाडिपट्टि भएको छ यो घटना। यस्तो घटना भयो जहाँ कोही पनि मान्छेको चाहिँ निम्न शून्य उपस्थिति देखिएको छ, शून्य उपस्थिति देखिएको छ। यहाँभित्रको दृश्य हेर्नु, उहाँहरूको आर्थिक अवस्था कस्तो छ भने यो भित्रै जुन लास लाने हाम्रो संस्कार अनुसार प्रक्रिया अगाडि बढाउनका लागि आमा यसरी यो चामल भुट्दै हुनुहुन्छ। यो उहाँहरूको बस्ने रुम होइन। यहाँ चाहिँ नि यो कुनै एउटा धनाढ्य व्यक्तिको चाहिँ जग्गामा राखेको फ्यामिली रहेछ। साह्रै दुःख, यो दुःखको घडीमा म सबैले उहाँलाई आर्थिक सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। जसले 5, 10, 15 रुपियाँ जति दिएर भन्छ, जति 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 आफ्नो हैसियत छ सबैले थोरै थोरै सानो सहयोग गरिदिनु भयो भने यो परिवारका लागि ठुलो राहत हुने थियो। जीवनमा धर्म गर्नुपर्छ भने यस्ता बेलामा मठ मन्दिर जानु पर्दैन। यो दुःख परेका बेला सहयोग जसले गर्छ त्यो चाहिँ सबैभन्दा ठुलो संसारको धर्मात्मी हुनेछ। आमा यसरी रोइराख्नु भएको छ। यो झुपडीभित्र अरू कोही हुनुहुन्न, एकजना अहिले भर्खरै मात्र अघि बिहानै पनि आउनुभएको छ, उहाँ यहाँ अघिदेखि सक्रिय हुनुहुन्छ सहयोगमा। हजुरहरूको मम्मीको नाम के भन्नुभयो?
मेरो नाम शान्ता खरेल।
शान्ता खरेल। एउटा समाजमा बसेर उहाँले ठुलो सहयोग गरिराख्नु भएको छ। एउटा महिलाले यति धेरै मान्छे बसेको ठाउँमा यस्तो काम एउटा उहाँलाई साह्रै यो देख्दा पनि दर्दनाक देखेर उहाँले खप्नै नसकेर म सहयोग गरिदिन्छु भनेर आमालाई हटाएर उहाँले त्यो धान यो हाम्रो संस्कार अनुसार उठाउने कार्यक्रम हुँदैछ। धान भुटिदिँदै हुनुहुन्छ दाह संस्कारको प्रक्रिया अगाडि लानका लागि। त्यस्तै यो शववाहन चालकले बाँस काटिराख्नु भएको छ। जम्मा 6-7 जना 5 जना मान्छे पनि छैनन् बिर्तामोड नगरको बिचमा। यस्तो घटना हुँदाखेरि निम्न उपस्थिति देख्दाखेरि मलाई यो समाजदेखि यति घृणा लागेर आउँछ। आउनुहोस्, उहाँलाई जसले जति जति सहयोग गर्न सकिन्छ थोरै थोरै सहयोग गरेर यो दुखेको घाउमा यो परिवारलाई मलम लगाउने काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म विशेष गरेर के भन्न चाहन्छु भने यो जुन एउटा ठुलो उदाहरणीय सहयोग गरिएको छ, यो जुन शववाहन एउटा निःशुल्क शववाहन उपलब्ध गराइएको छ, यसमा जति पनि विदेशमा रहनुहुने मेरा सम्पूर्ण शुभचिन्तक, मेरा आफन्तजनहरूलाई तपाईँहरूले गरिएको यो सहयोग अतुलनीय, जीवन्त कालमा यो सहयोग अतुलनीय छ। कहिल्यै पनि नबिर्सिने सहयोगको तपाईँहरूले नेपालमा परदेशमा बसेर लगाउनु भएको छ। र समस्त यो 43 जनाको टिमलाई सबैभन्दा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी, जो यहाँ मैले यो शववाहन गाडीको बाहिर बोर्डमा देखाइएको छ। यो निःशुल्क शववाहन आज यो बिर्तामोड नगरमा 365 दिनमा लगभग अनुमानित 400 जना मान्छेको उद्धार गरिसकेको छ यसले एक वर्षभित्रमा। त्यस्तै आज यो घटनामा पनि सहयोग दिनका लागि यहाँ आएको छ यो गाडी। र यो विदेशमा रहनुहुने सम्पूर्ण प्रवासीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको यो सेवा यो परिवारकादेखि लिएर यो नगरभरि साह्रै उत्कृष्ट भएको छ। र यहाँ म दुईजना भाइहरू देखिरहेको छु। एकजना हिमाल यता भाइ, यो कति बजेतिर घटेको यो घटना, केही जानकारी छ?
राति आएको दाइ, राति।
राति 1 बजेतिर। र यो थिएन है।
तर मान्छे हामी आइपुग्दा एकजना पनि थिएन।
ल यो
यहाँ हामी बाँस काटेर अब यहाँ
दुःखद घडीमा भाइहरूले गर्नुभएको सहयोग अतुलनीय छ है त।
लिएर जान।
ल